होला क्यामेरा।
Happy anniversary, happy anniversary,
हामीसँग उठिन् के छ बा मम्मीले ह्याप्पी एनिभर्सरी भन्नलाई हो कि हो?
कति सानो यस्तो।
300 दिएको 50।
नभए एउटा कर्म दिने असल आमा बनेको छु सधैँभरि आफ्नो छोराभन्दा बढी माथि भएर हेर्न पाऊँ, देख्न।
सो यस फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
Hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम असन्चो छौँ।
सन्चै।
लक्ष्मी चाहिँ अहिले बिरामी नै छ। सो गाइज, अनि आज चाहिँ हामी बुढाबुढीको एनिभर्सरी, अब हामीलाई विस गरिदिने चाहिँ तपाईँहरूले नै हो। So happy anniversary both of you हामी बुढाबुढीलाई भनेर हामी एकअर्कालाई भन्छौँ।
Thank you, thank you.
छोरो भनिदिउँ त, ह्याप्पी एनिभर्सरी भनिदेऊ। सो गाइज, अनि आज चाहिँ हामी 5:30 बजे उठेको। अनि हिजो खास राति 12 बजे चाहिँ केक काट्ने भनेर हामीले सुरु गरिरहेको थियौँ, तर भएन, किनभने थकेला थियो अनि एकदम मजाले निदाइयो। त्यो कारणले गर्दा चाहिँ सकेन नि। बाबुलाई पनि हिजो एक्कासी बिरामी भएको थियो है, त्यही भएर अनि एकदम थकेला र हामी सुतिहाल्यौँ। अनि अहिले चाहिँ एकदम ठिक छ, बाबुलाई पनि लक्ष्मीलाई पनि ठिक छ। यो पसिना आउनु थालिसक्यो है, पसिना आउनु थालिसक्यो।
त्यो बेबी क्रिम लगाएको मेरो फेसमा मेकअपै अट्दिँदैन, अनि यो बेबी क्रिम हो कि जस्ट लगाएको छु।
अनि हो। सो गाइज, अनि आज चाहिँ हामी बुढाबुढी अनि एलेक्स अनि बाबु भएर चाहिँ हामी मन्दिर जाँदैछौँ, किनकि मन्दिर गएर चाहिँ पूजापाठ गर्नु पऱ्यो। के भएछ हो?
श्री घाँस त भयो बाबुलाई।
ल अब हामी एकछिनमा निस्किनेछौँ, त्यसपछि। सो अलर्ट गाइज, अब हामी चाहिँ जान लागेको है। अनि हामी यहाँ सबैजना रेडी भयौँ। लक्ष्मीलाई चाहिँ गाह्रो भएको, तबसम्म आफैले बोक्छु भन्ने बाबु फेरि एलेक्स पनि त लगाइसक्यो है। अब म पनि निस्किन लाग्यो। बुङ्गुले ठिक छौ? कति राम्री भएर बसेको हो मेरो बुङ्गुले सानो। एलेक्सरी खुसी भएर खुसीको सीमा नै छैन है। बुङ्गुलो पनि खुसी त हुन्छ नि, तर अहिले होइन, अलि बुझ्ने भएपछि, अलिअलि ठुलो ठुलो भएपछि है है है। बिहान बिहानै कता लान खोजेको नि, सन्चो सन्चो छैन मलाई, गाह्रो गाह्रो भएको छ भन्दैछिन्। सो गाइज, अनि हामीले चाहिँ ट्याक्सी बुक गरेको थियौँ, ट्याक्सी पनि आइसक्यो। ऊ त्यहाँ हुनुहुन्छ, जाऊ जाऊ। केही सामानहरू त ल्याएन नि है, लिनुपर्ने। ए अनि धुपबत्तीहरू उतै पाउँछ है। ल एलेक्स जाऊ, तिमी पछाडि नै बस है, अगाडि एकजना दाइ हुनुहुन्छ। हुन त अगाडि बस्छ, दाइले काखमा राख्नुहुन्छ तिमीलाई। अनि हामी चाहिँ हिँडी पनि सक्यौँ। अनि त्यसपछि लक्ष्मी हेर्दै पनि सक्नुहुन्छ, तिम्रो मुख भएन अझै पसिना आइरहेको छ मुख चेक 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 गर्दै। अनि एलेक्स चाहिँ अगाडि बसेको छ।
पछि
एलेक्स हाई, अगाडि हो आज दादा हो। अनि देख्नुहुन्छ आज मौसम आज कस्तो है, हाम्रो बिहे भएको दिन चाहिँ पानी परेको थियो कस्तो मजाले, तर पानीको भर हुँदैन, कुन बेला पर्छ थाहा हुँदैन।
डाँडामा परेको खुसीले। आज चाहिँ परेन।
तर यसो मौसम हेर्दा चाहिँ पर्छ जस्तो लागेन।
उसको क्याप
अनि मेरो भुङ्गुलो पनि यहाँ बसिरहेछिन्। उहाँ चाहिँ बिहानै हामीसँग उठिन्। के छ बा मम्मीले ह्याप्पी एनिभर्सरी भन्नलाई हो कि हो? होइन होइन, तिमीहरूले उठाएको भनिदेऊ न छोरो, त्यस्तो मलाई थाहा छैन के हो के हो। म चाहिँ बुबु खाना उठेको है है। सो गाइज, अनि अब हामी जाँदैछौँ, हामी चाहिँ जहाँ बिहे भएको हाम्रो त्यहीँ जाँदैछौँ हामी बुढाबुढी। के कसो हाम्रो बिहे भएको त्यहीँ भयो।
बेन्दामा छ नि।
अनि यो देख्न सक्नुहुन्छ गाइज, पछाडि दामी खोलिरहेको छ, एलेक्स अगाडि बसेको छ।
कस्तो लाग्यो।
ल भुङ्गुले त टोपी खोलिसकेपछि बाबा छोरा यता छौँ। अनि त्यसपछि लक्ष्मीले त्यहाँ सामान लिँदैछिन् है आज पूजापाठ गर्नलाई।
होइन देख्नु भयो तपाईँले धेरैचोटि त्यो सारा चाहियो।
अनि एलेक्स तिमी जहाँ गए नि यस्तै हो हो
अरू केही लिन छैन। कति सानो यस्तो।
हो।
300 दिएको 50।
त्यही आमाकोमै आउँछौँ क्या सामान किन्नलाई। अनि धेरै पछि आएँ म चाहिँ। ऊ त्यो चकचक गर्न थाल्यो। अब के भयो? म त धेरै पछि आएँ आमा, म धेरै पछि आएँ।
पछि आयो भाइ अहिले। अझ होइन, ती पनि आइसक्यो।
भाउजूहरू बरु आइरहनु भएको थियो होला।
मैले अहिले भर्खर यहाँ एउटा बहिनीले खोजेको थिएँ नि, त्यो नानीहरू आउँदै धेरै भयो, अहिले आएनन् भयो भर्खर त्यो आधा घन्टा भयो होला कुरा गरेको।
भाउजूको एनिभर्सरीमा आदेखिबाट त आएनौँ क्या हामी। खै भ्याएको कि नभ्याएको, फेरि सन्चो नभएपछि हिँड्न मन नलाउने, त्यही भएर। मौसम चेन्ज हुन रुगा खोकी त्यही त हो सधैँ हुने, त्यस्तै हो अहिले हुने नै।
ल
ल हिँड्नुहोस् न त हजुर, किन हो र? हो यो बानी गऱ्यो भने त म त लैजानु न घुम्नलाई।
हो नि त
त्यो जे देख्यो त्यो बच्चालाई चाहिने क्या, यो बच्चाको हेबिट है, चाहियो भनेपछि चाहियो, त्यस्तो जिद्दी हुन्छन् क्या बच्चाहरू चाहिँ।
बिचरा। अन्त चाहिएन हेरे, उसलाई त्यही चाहियो है।
अनि
चप्पल माथि गएर खोल्छु कि कता खोल्छु भाइ? माथि नै खोल्छ।
माथि पनि
ठाउँ छ होला नि है। ल यालु राख त पर्सभित्र।
अनि उसको के छ त नि बहिनी, उसको हालखबर?
खोल नि, चेन खोल पहिला। भाउजूको ठिक छ अहिले। ए, त्यहाँभित्र हाल।
बच्चा त त्यहाँ भएन नि है?
छैन। ल राख, अलि चाहिन्छ त्यहाँ खुल्ला पैसाहरू। सो अनि यहाँ चाहिँ हाम्रो रेडी भयो फुलमालाहरू, के के हो यो रेडी भयो।
निन्द्रा लागेको कि तपाईँको बिहानै 6 बजे हामीसँग उठेको।
हामी गएर आउँछौँ है आमा, मन्दिर आमा गएर आउँछौँ है।
ल ल ल कान्छु है।
हस्, जाऊँ त, जाऊँ। अनि पानी परेर जस्तो गर्छ नि त फेरि हाम्रो एनिभर्सरीमा, हाम्रो बिहेमा जहिले पनि पानी पर्छ, हाम्रो बिहेमा त पानी पऱ्यो त गाइज नि, एनिभर्सरीमा पनि जहिले पर्छ के।
हुन्छ है, हामीले हेर्न सक्छ।
योभन्दा अगाडि अगाडिको एनिभर्सरीहरूमा पनि धेरै नै पानी, दुईचोटि भयो योसँग तिनचोटि भयो नि त, दुईचोटिको एनिभर्सरीमै पानी परेको छ। अनि
भिजी भिजी सिन्दुर हालेर आफूले
भिजी भिजी हो क्या।
छता ओढाउने मान्छे पनि छैन भने।
सो हिँड्यौँ हामी चाहिँ सबैजना भएर।
होइन, मलाई बोल्दैन त्यस्तो गर्दा। भयो भयो भयो।
बोल है तिमी।
आफूले राख्नुपर्छ, कठिन अवस्था आफैले बोक्नुपर्छ। थपक्क राख्यौ न, थपक्क थपक्क राख, राख्यो राख्यो, सक्यो त। ल लेखाउनु नि त, ल्याउने हो।
अफ गरिदिउँ, अन गरिदिए आया।
त्यसले त अन गरिदेऊ न। दाइ अब गरिदिनु ल।
बन्द गरिदिउँ।
होइन, गरिदिनु तिमीले
गर के गर। यत्रो पाउनु
कसरी लगाइदिनु र यसरी?
बिहे गरेको 3 वर्ष भइसक्यो।
दाइ गरिदिनु ल। ल
गणेश मन्दिर हो।
गयो ल, छैन पैसा।
पैसा दिनुपर्छ पैसा दिएन।
ल भयो। अझै छ टिपिराउन आऊ।
भइहाल्यो।
यो लगाइदिनु त, यो लगाइदिनु
भयो। अलि यता
सरी है। यस्तो गर्दै आएको नि है एलेक्सले। ल
जुम आउट जुम आउट गर्छ कि
ल, वा तिमीलाई पनि भनिदिउँ ल,
हातमै बाँध्दैन।
तिमीले मलाई भन्छौ है।
एलेक्सले बाँधिसक्यो होला।
एलेक्सलाई कसले? ए तिमीले भनिदिएको,
दाइलाई पनि बाँधिदिन्छु गाह्रो
भनिदिउँ त।
आऊ आऊ, भयो भयो।
गेम।
भन्दै जुम गर्छन् गाइस। उहाँ चाहिँ हाम्रो भ्लगर आजको, उहाँले चाहिँ जुम आउट जुम आउट गरेर भ्लग गर्नुभएको छ।
जुमा गरे जुमा
कस्तो गर्नुभएको छ कुनी डबडीले।
ह्याप्पी देखाइदिउँ।
अहिले पछि हेर्छु, अहिले पछि हेर्छु कि।
ह्याप्पी
ल मालै मिल्यो होइन,
छोडिदिनु केही भन अब।
मालै मिल्यो होइन गाइज,
म घाँटीमा लाउँछु
बन्द
गाह्रो छ। नगर न नगर, किन किन के चाहियो हजुरलाई?
एलेक्स र म घाँटीमा लाउने है।
यहाँ फेरि घाँटिया लाउँदै हुनुहुन्छ।
छ कि 0.5 छ यत्तिकै
अड्डेले जस्तो छैन नि त टिका त कस्तो
टुपुक्क भयो हुन्छ कि
फालिदिनु न यस्तो पानी चाहिँ।
हो। अचार मात्रै लगाइदिन्छु, कामै छ।
केही हुन्छ
दक्षिणा पनि दिनुपर्छ है। खोइ त आशीर्वाद
दाइको
टिका यो अलि मुनि गर्नु नि त।
त्यो उस हुन्छ क्या, त्यो नागा हुन्छ हाम्रो नागा।
ए ए
पुरै चुइसक्यो, धेरै भिजाएछ टिका। माथि लगाइदिनु है दाइ मलाई त।
तपाईँ यहाँ टिका लगाउँछ
नो नो इन्चु एलेक्स क्यामेरा घुमाइराख घुमाइराख हो त्यता।
अड्डा हो
भयो भयो भयो, खतरा भएछ।
यहाँ हिरोइ चलन किन त मलाई
लाइन हो।
पर्दैन मलाई।
मैले यो यसमा
एलेक्स आऊ टिका लगाइदिन्छ भिनाजुले।
यो बोल्नु नि तपाईँ।
अँ होइन सानी बोल्नु त
ल ल बोल्न बोल्नु
म के बोलौँ,
बोल ल छिटो छिटो।
चार शब्द।
के बोल्ने म त
सो गाइज हामीले चाहिँ खास यो केक चाहिँ हिजो सानोले मलाई सरप्राइज दिने भनेर ल्याउनु भएको रहेछ, बट हिजो म सेल्टिफाई भएर सुतेँ।
औ हात
त्यो दबाई तपाईँले ल्याइदिनु भएको थियो नि, त्यो दबाई खाएर सुतेको त म त डाइरेक्ट बिहान उठेको त्यस्तो भएको कि
हल्लेकै कस्तो
कुरा पो गर्छन् ब्लग।
त्यो दबाईले। अनि त्यसपछि गएर सानो चाहिँ फेरि 12 बजे बुढीलाई उस दिने भएपछि त उठेर बस्नु नि, ऊ पनि सुतेछ।
म त सुते मान्छे बुस माला पऱ्यो।
अनि हुँदा हुँदा मम्मी नि सुत्नु भएछ, सानी नि, कसैले पनि यसपालिको एनिभर्सरीमा 12 बजे मलाई एकजना व्यक्तिले पनि विस गरेन नि, त्यही भएर मलाई चित्त दुख्यो यसपालि।
ए म त निदा त्यतिखेरसम्म त बिउजेको थिएँ 11 बजीसम्म।
मलाई
अनि 2 बजे 3 बजे बिउजेको थिएँ, यति बेला त के भन्नु भन्यो अनि चुप लागेको
12 बजी बिहे गरेर हामीले अनि एलेक्स क्यामेरा नहल्लाउ है,
12 बजी कसैले पनि गरेनन्।
हल्लेकै अलिकि
गरेन र यसपालि चाहिँ धेरै अब जो जोबाट एक्सपेक्टेसन राखेको थिएँ नि मैले, अब जे भयो नि पहिला पहिला पहिला
नहल्ला।
उही
पोस्ट हाल्ने मान्छेहरू मैले त उहाँहरूलाई हाल्थेँ सधैँ, उहाँहरूबाट नि एक्सपेक्टेसन राखेको थिएँ, तर त्यो चाहिँ मैले पाइनँ।
हल्ले कि कस्तो।
त्यो भनेपछि बुझ्नु नै हुन्छ उहाँहरूले, त्यही भएर धेरै कुरा गरिनँ उहाँहरूको बारेमा चाहिँ। सो अब रमाइलोको बेलामा किन होइन आफूलाई नरमाइलो मान्नु।
बोलिन्जेल बोल्यो अनि त्यसपछि रमाइलो भनिदिने कि
अनि जो जसले विस गर्नुभएको छ त्यो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, विस नगर्नेहरूलाई पनि धन्यवाद।
उइस नगरे नि हामी यहाँ छौँ कि मेरो नाम लियो।
अनि मेन भनेको अब आफ्नो बुढा, अनि त्यसपछि जन्मदिने आमा, सासु मम्मी भएको सासु, अनि सानीमा पनि हुनुहुन्छ, त्यही नै हो सबैभन्दा ठुलो कुरा होइन त मम्मी?
एकदमै हो।
के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो। ल अब सुरु गरौँ, केक सेलाएर
आफूले बोल्ने नबोल्ने
ल है त।
भन्नु है तपाईँले, भन्नु ह्याप्पी एनिभर्सरी।
ह्याप्पी बर्थडे भन्ने
1 2 होइन
यो बासी भएछ कि
ओस्ते चाहिँ के
बासी भयो नि त।
अनि हिजो राति
फ्रिजमा राख्यो भने नि होइन।
ह्याप्पी
एनिभर्सरी एलेक्स नहल्ला क्यामेरा।
Happy anniversary, happy anniversary,
Happy anniversary, happy anniversary,
मेरो छोरोले मात्रै हेरेको।
happy anniversary बाबुआमा भन न, बाबुआमाको एनिभर्सरी मनाउन पाइयो, कस्तो रमाइलो।
ल
सोचे थिइनँ भने
सोचेको थिइनँ यस्तो रमाइलो हुन्छ बाबुआमाको एनिभर्सरी भनेर भन्थ्यौ।
ल काटौँ है काटौँ।
यही फुक्ने होला नि।
मम्मी ल केही भन्नु न त, केही भन्नु।
मैले के भन्ने होला र?
हजुर।
भन्न भन्
पहिला प्रथम त ह्याप्पी एनिभर्सरी मेरो प्यारो मेरो छोरी मेरो ज्वाइँ। अब पहिला प्रथम झन् बाबुलाई धेरै धेरै धन्यवाद, एउटा आमा बिर्साएर माया दिनुभएको छ, केयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
याद गर्नु।
सधैँभरि यो माया सधैँभरि यस्तै होस्, सधैँभरि यस्तै देख्न पाऊँ, सधैँभरि साथमा कहिले पनि के अरे कहिले पनि यताउति केही नहोस्, सधैँभरि जिउमा घुनपुत्लो नलागोस्, राम्रो होस्, आँटेको ताकेको कुरा पुगोस्।
एलेक्स के गर्यो तिमीले?
एकदम बिरामी थिइन्, अब बिरामी के अरे बिरामी अलिकति कम भएको छिन् अहिले चाहिँ, अलिकति कम भएर अलिकति तगडा भएको छिन्। अनि के अरे कहिले पनि जिउमा केही नहोस्, सधैँभरि सोचेको आँटेको कुरा पुगुन् दुईजना, सधैँभरि यस्तै भएको, सधैँभरि यो हाँडी देख्न पाऊँ, सधैँभरि यो ओठमा मुस्कान हाँसो, दुःखी कहिले पनि नहुनु, सधैँभरि खुसी भएको देख्न पाऊँ म बाँचुन्जेलसम्म जहिले पनि।
Again.
तिमीलाई एकदम तिमीहरू दुईजनालाई मेरो साथ छ, सपोर्ट छ।
हाल्यो।
धन्यवाद। ल ताली।
धन्यवाद मम्मी।
दिनु पर्दैन अब।
मजै आएन। ए ल यो अब केक काट भनेको क्या,
पुरै बल्दैन रहेछ है।
भाँचेको।
त्यो पग्लिने टाइपको हुन्छ नि त यो, त्यही भएर के
केक काट भनेको। ल म केक काटिदिन्छु है।
दुईजना।
3, 2, 1.
Happy anniversary.
बाबु नचलिकन गर न छोरा।
फेरि म ठ्याक्कै हेर्नु, मैले ठ्याक्कै पिस बनाइदिन्छु कि।
पहिले बनाएको थियो क्या फेरि।
ल न मम्मी, ल काटेर खुवाउनु अब।
तपाईँहरू पहिला तपाईँहरू खानु।
तपाईँहरू दुईजना खुवाउनु न पहिला।
होइन त्यो त नि के खुवाउनु त नि भनेको के।
हेलो।
लक्ष्मीले बाबुले पहिला दुईजना।
एकदम क्यामेरा हल्लायो किनकि उसको हात दुख्यो नि त, अनि त्यही भएर अनि मैले चाहिँ उ गरिदिएको छु।
सुत्ने उठ्ने अब के छुन जस्तो हुँदो रहेछ। ल ल अब यसो त तिमीलाई
म आफै क्यामेराम्यान आफै उ गर्छु ल।
Happy anniversary.
नयाँ कपडा हो कि।
हेर्नु न मम्मी।
ल ह्याप्पी एनिभर्सरी सबै सबै।
भयो, केक धेरै खान्न मलाई सन्चो
ह्याप्पी
एलेक्स
होइन।
एनिभर्सरी।
मम्मी
ल ह्याप्पी एनिभर्सरी।
आफै हो पहिला।
सरी मलाई खुवाइदिएको के भयो तपाईँलाई अर्को खुवाइदिन्छु।
होइन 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 भयो मम्मी पुग्छ।
ल हामी त ह्याप्पी एनिभर्सरी सधैँभरि मेरो छोरालाई सधैँभरि खुसी रहनु, दुःखी कहिल्यै नहुनु।
नो त्यस्तो
अहिले मेरो जुठो खुवाइदिएको हो कि बाबु पहिला लाउने अर्को खानु।
होइन, जुठो छैन।
ह्याप्पी एनिभर्सरी।
हामी पनि खुवाइदिउँ न एनिभर्सरीको केक।
ल कान्छी झोलीले त खानु नि के सबैले काटेको थिएँ बन्चेलु।
ल जय, ल आउनु त। ह्याप्पी
पहिला म हो
भाइले के खायो?
एनिभर्सरी। सबै खानुहुन्छ फेरि।
सबै दिएपछि सबै त खाने हो।
ल ल, ह्याप्पी anniversary.
Thank you.
ल टिका लगाइदिनु अलिअलि।
लाउनु ल लाउनु, यतैबाट भयो भने दिन पऱ्यो
ए
ल बाबु आउनु, के अरे यसो अक्षता
उता अब त्यस्तो त्यस्तै।
हुन्छ मम्मी।
लगाऊ अलिअलि।
एलेक्सलाई अब यताबाट समाइदियो एकछिन, एकैछिन समाइदियो त, यहीँबाट समाइदियो है।
त्यसले क्यामेरा यस्तोसम्म बनाउँछ भने
केक लगायो त क्यामेरामा।
भएन क्यामेरालाई पनि केक खुवाइदियो कि।
अनि क्यामेरालाई पनि खुवाउनु पऱ्यो नि। आलु कस्तो रहेछ भाइ,
ए तिम्रो हात बाङ्गो गर छैन है, नगर न फेरि,
दाग साग के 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 लगाइसक्यो कुर्तामा।
यस्तो गर न ल, यस्तो गर,
बिहान आएर
नगर एलेक्स।
ए ह्याप्पी एनिभर्सरी। तिमीलाई नि एनिभर्सरी गिफ्ट के दिनु त?
ल बाबु ल
कसले खुवाइदिएछ यसलाई केक?
उँधो नि के
ह्याप्पी एनिभर्सरी। मैले थोरै खुवाइदिएको,
कसले खुवाइदियो तिमीलाई केक?
मम्मीले।
ए मम्मीले हो लुकी लुकी।
ए
मैले होइन के खुवाइदिएको होइन, थोरै मुख हात मात्रै चढाइदिएको कि।
यस्तो केक दलिँदो रहेछ नि।
ल ह्याप्पी एनिभर्सरी, सधैँभरि खुसी रहनु, कहिले दुःखी नहुनु, कसैले केही भने कसैको पछि नलाग्नु, कसैले केही भन्यो भने चित्त नदुखाउनु, मैले केही भने चित्त दुखाउनु, आफ्नो छोरीले केही भने चित्त दुखाउनु।
के भने यसले?
अब जन्मदिने आमा नभए एउटा कर्म दिने असल आमा बनेको छु। सधैँभरि आफ्नो छोराभन्दा बढी माथि भएर हेर्न पाम, देख्न पाम, खुसी देख्न पाम सधैँभरि। पैसा छैन के अरे, अब जे भए पनि 10-20 रुपियाँ।
पैसा पनि मुठी बनाएर दिने।
ल यता हेर,
माथि
मेरो छोरालाई सन्चो भएन 2-3 दिनसम्म, अनि आफ्नो ख्याल गर्नु, ख्याल त अब
के
ल ल्याऊ एलेक्स, त्यो तिमी त्यहीँ बस।
बाबुले गरिराख्नु भएको छ। अनि अलिकति अब सन्चो भएन 2-3 दिनसम्म, अँधेरो भइथ्यो, अहिले अलिक बिसो भयो, यताउति भयो। अब बिरामी भयो भने यस्तै छ यसलाई जहिले मलाई पनि हुन्छ।
सेम हो कि ममलाई र मलाई चाहिँ।
अनि कहिल्यै पनि दुःखी नहुनु, कहिले के भन्यो कसो भन्यो भनेर अरूको पछि कहिले नलाग्नु, आफू आफूमा खुसी हुन सिक्नुपर्छ आफ्नो फ्यामिलीमा। आफू खुसी भएर हिँड्नु, जहाँ गए नि कसैसँग मलिन अनुहार बनाएर अँधेरो भएर नहिँड्नु कहिले पनि।
अय्या कस्तो बिना घाम सके। ला जन्माएर यहाँ एकछिन राखेर आउँछु ल,
यो मुखमा कहिले पीडा देख्न नपरोस्, सधैँभरि
कता छ नि एलेक्स?
माथि गएर आउँछु।
खुसी भएर जसले जे भने पनि त्यसको
एलेक्स चोक बाबुलाई हेर,
एलो यहाँ आऊ त।
उसलाई पैतालामा कुल्चेर आफू खुसी भएर हिँड्नु, कसैसँग चित्त दुखाएर कसैसँग यो भयो त्यो भयो भनेर
हेर हेर बाबुलाई। पहिले पनि सानी एकछिन सिरानी राखिदिनु भयो भने त पछाडि।
एलो पछाडि सिरानी राखेको भाइलाई
कहिले पनि मन नदुखाउनु, आफू चाहिँ खुसी हुनु, सधैँभरि खुसी हुन सिक्नु है।
हस्
ल ल खुट्टाले
आँखा खुट्टा नोप्नु पर्दैन, हात धोप्नु। ल ल आशीर्वाद दिनु।
भयो होइन?
हेर्नु त पसिना म गर्मीले।
खाऊ के त्यो हो कि सानो होला, तिमी मान्छे सानो छौ अनि ठुलो
ल ह्याप्पी एनिभर्सरी।
धेरै
अहिले कति 3 वर्ष कि 4 वर्ष होइन? 3 वर्ष
म 23 वर्ष लाग्यो।
होइन भने बिहे भएको।
छिटो
ए 3 वर्ष भयो।
ए ल ह्याप्पी
खाएर अनि तल गएर मम्मीलाई पुगेर
ठिक।
एनिभर्सरी। अझ उन्नति प्रगति गर्दै
ढिलो भयो नि।
यहीँनिर आउँछ क्या
जानु, यस्तै राम्रो यस्तै साथ दिनु,
लक्ष्मीलाई राखिदिनु हुन्न?
वहीँको मान्छेले
राखिदिन्छु गर्नु है त।
कति बेला आउने?
आइसक्यो अब।
धन्यवाद सानी।
ल अब फुलै नपाओ,
हो
फुल पात छ फुलको
अब पैसा के अरे गिफ्ट दिन त्यस्तै भयो, पैसालाई भने फुल चित्त बुझाउनु।
होइन? ल
ल ह्याप्पी एनिभर्सरी उठे, धेरै ओठ नपसार।
Thank you, same to you.
अनि बुढोलाई ज्वाइँलाई अलि माया गर।
पख तिम्रो एनिभर्सरीमा यही आशीर्वाद। अरू तिमीले जतै
माया त गर्छ यसले थाहा छ, तैपनि यसो सम्झाउनु पर्छ बेला बेलामा तलबाट माथि आएर।
सम्झना बिर्सना
ल ल
माथि आएर, तलबाट माथि आएर त्यो कुरा सम्झाउनु
ल ल, सधैँ यस्तै हुनु, यस्तै खुसी रहिरहनु दुईजना
एलेक्सलाई भने लगिदिँदै गर्थेँ नि।
Thank you
है त।
खाइसक्यो होइन क्या त, खाऊ न त भ्याउ हुन्छ।
है त,
ल अब यस्तै हो पैसा धेरै दिनलाई
ल त
thank you सानीमा।
ढोक्न हुन्छ धेरै, यसरी ढोक्छु म त तपाईँको। आफ्नो भुकुरेलाई नि लगाइदिनु न। बाबु
ल होली नै
यामा
आमाको पहिलो एनिभर्सरी
देखाइसक्यो त।
सानीले त
लक्ष्मी
जस्तो गर्नु ल।
त्रिशुल र पुर्छु। हजुर
एकैछिन 2 सेकेन्ड।
ल भयो भने।
गाइज अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा हामी बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल है त।